एकपछि अर्को विवादमा पर्दै बालेन सरकारका मन्त्रीहरू। 25 लाखको सम्पत्ति लुकाएको प्रकरणमा गृहमन्त्री सुधन गुरुङ पनि विवादमा। जान्नेलाई छान्ने भन्दै आकर्षक नारा उराल्दै सत्ताको चाबी हातमा लिएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको नवगठित सरकार एक महिना नबित्दै सङ्कटको भुमरीमा फसेको छ। सुशासन, पारदर्शिता र नयाँ राजनीतिक संस्कारको वकालत गर्दै सिंहदरबार छिरेका मन्त्रीहरू एकपछि अर्को गर्दै गम्भीर विवाद र पदीय आचरण विपरीतको काण्डहरूमा मुछिएपछि नयाँ शक्ति भनिएकाहरूको असली अनुहार बिस्तारै उदाङ्गो हुन थालेको छ। सरकार गठन भएको केही साताभित्रै तीनजना मन्त्री विवादको केन्द्रमा आउनुले सरकारको नियत र कार्यक्षमतामाथि नै सङ्गीन प्रश्न चिन्ह खडा गरेको छ। श्रम मन्त्री दीपक शाह बर्खास्तीमा परिसकेका छन्। स्वास्थ्य मन्त्री निशा मेहताले स्पष्टीकरण सहितको नसिहत पाइसकेकी छिन्। तर यति बेला देशको सिंगो ध्यान भनेकै सर्वाधिक शक्तिशाली मन्त्रालयको बागडोर सम्हालेका गृहमन्त्री सुधन गुरुङमाथि तानिएको छ। विगतमा फेवाताल जग्गा प्रकरणमा मुछिएर रहस्यमय ढङ्गले उम्किएका गुरुङ यसपटक भने धुरन्धर बिचौलियासँगै व्यावसायिक साझेदारी र सम्पत्ति लुकाएको गम्भीर आरोपमा नराम्ररी फँसेका छन्। गृहमन्त्रीका रूपमा सुधन गुरुङको उदय कुनै स्वाभाविक राजनीतिक प्रक्रियाबाट भएको थिएन। यसको पृष्ठभूमिमा प्रधानमन्त्री बालेन्द्र शाहको अस्वाभाविक ढिप्पी र रास्वपा सभापति रवि लामिछानेको बाध्यात्मक आत्मसमर्पण लुकेको छ। 12 चैतमा सभापति लामिछानेको बुढा नीलकण्ठ स्थित निवासमा मन्त्रीपरिषद विस्तारबारे एउटा गोप्य र निर्णायक बैठक बसेको थियो। सरकारको नेतृत्व गरिरहेका बालेनले पार्टी सञ्चालनमा आफूले हस्तक्षेप नगर्ने तर सरकार सञ्चालनमा आफूलाई पूर्ण सहज हुने टिम चाहिने पूर्व शर्त राखेका थिए। सोही बैठकमा बालेनले खल्तीबाट आफ्नो विश्वासपात्रको सूची निकाले, जसमा प्राथमिकताका साथ सुधन गुरुङ र सुनिल लम्सालको नाम अघि सारिएको थियो। लम्साल बालेन काठमाडौँ महानगरको मेयर हुँदादेखि नै निकट सहयोगी र उच्च शिक्षाका क्लासमेट थिए भने गुरुङ जेनजी आन्दोलनबाट उदाएका पात्र थिए। रास्वपा स्रोतका अनुसार सभापति रवि लामिछानेले आफ्ना सहयात्री तथा उपसभापति समेत रहेका र हालका सभामुख डीपी अर्याललाई गृह मन्त्रालयको जिम्मा दिन चाहन्थे। गुरुङ वा लम्सालको नाम प्रस्ताव हुँदा लामिछाने पटक पटक हुन्न हुन्न भन्दै अस्वीकार गर्न पुगे, तर बालेन आफ्नो अडानबाट एक इन्च पनि पछि हटेनन्। अन्ततः बालेनको दबावका अगाडि लामिछाने झुक्न बाध्य भए। दुईवटा विकल्पमध्ये लम्साललाई छान्दा उनी पूर्णतः प्रधानमन्त्रीप्रति मात्रै उत्तरदायी हुने, तर गुरुङलाई छान्दा केही हदसम्म पार्टी नेतृत्वको पनि कुरा सुन्ने आकलन गर्दै लामिछानेले गुरुङको नाम सदर गरे। रास्वपाका एक उच्च तहका नेताको भनाइमा त्यो सहमति नितान्त बाध्यात्मक थियो। वरिष्ठ नेताले अडान नछाडेपछि पार्टी नेतृत्व सम्झौता गर्न बाध्य भएको थियो। 13 चैतमा मन्त्रीहरूको शपथ ग्रहणको अन्तिम घडीसम्ममा पनि राष्ट्रपति कार्यालयमा नाम पुग्न सकेको थिएन। बालेन आफैले खल्तीमा कागज राखेर म मिलाउँछु भन्दै हिँडेका थिए। मन्त्रीहरूको वरीयतामा पनि व्यापक हेरफेर भयो। पहिले नै मन्त्री भइसकेका शिशिर खनाल र विराज भक्त श्रेष्ठलाई पछि पार्दै सुधन गुरुङलाई तेस्रो वरीयतामा राखिएपछि पार्टीभित्रै ठुलै असन्तुष्टि चुलियो। मन्त्रीहरूको चर्को गुनासोपछि मात्रै गुरुङलाई तेस्रोबाट पाँचौं वरीयतामा झारिएको थियो। 23 भदौको पहिलो जेनजी आन्दोलनमा माइतीघर मण्डलामा आन्दोलनकारीलाई पानी बाँड्ने सामान्य स्वयंसेवकको भूमिकाबाट सुधन गुरुङ एकाएक चर्चाको चुचुरोमा पुग्न सफल भए। रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङलाई एउटै मञ्चमा ल्याउन गुरुङले खेलेको पर्दा पछाडिको भूमिकाले उनलाई बालेनको विश्वास पात्र बनायो। 24 मङ्सिर 2082मा बालेनले गुरुङको तस्बिर राख्दै लेखेका थिए, बाबु सुधन गुरुङज्यू जुन भूमिका निर्वाह गर्नुभएको छ त्यो यो देशले 100 वर्षसम्म पनि बिर्सिने छैन। तर तिनै बाबु सुधन गुरुङ गृहमन्त्रीको कुर्सीमा पुगेपछि भने उनको अपरिपक्वता र सस्तो लोकप्रियताको भोग छत्ताछुल्ल भएको छ। गृह प्रशासन चलाउने सुझबुझको अभाव उनीमा सुरुवाती दिनदेखि नै देखियो। अनुसन्धानकै क्रममा रहेका र अति संवेदनशील विषयहरूलाई सामाजिक सञ्जालबाट छरपष्ट पार्नेदेखि लिएर सडकमा निस्किएर चिनिया ठेकेदारलाई कूटनीतिक मर्यादा विपरीत चेतावनी दिने सम्मका हरकत उनले गरेका थिए।
भारतीय बजारबाट 100 रुपियाँ भन्दा बढीको सामान ल्याउँदा प्रहरीले रोक्ने विषयमा उनले जारी गरेको अव्यवहारिक र अनावश्यक सर्कुलरले सीमा क्षेत्रमा तनाव मात्रै बढाएन, प्रहरी प्रशासनलाई समेत अनावश्यक दबावमा राख्यो। सांसदहरूले प्रधानमन्त्रीलाई भेटेरै गृहमन्त्रीको यस्तो अपरिपक्व कार्यशैली ठूलो हानि पुर्याउन सक्ने चेतावनी दिइसकेका थिए, तर प्रधानमन्त्रीले ती गुनासाहरूलाई मौनतामै टारिदिए। गृहमन्त्रीका रूपमा हाई प्रोफाइल व्यक्तिहरूलाई पक्राउ गरेर सस्तो ताली बटुल्न तल्लीन गुरुङको असली अनुहार यति बेला पर्दाफास भएको छ। उनी आफै देशको चर्चित बिचौलियाका व्यापारिक साझेदार रहेको तथ्य प्रमाण बाहिरिएको छ। सम्पत्ति शुद्धिकरणको गम्भीर अनुसन्धानमा परेर हाल प्रहरी हिरासतमा रहेका दीपक भट्ट र सुलभ अग्रवालसँग गृहमन्त्री गुरुङको प्रत्यक्ष व्यापारिक साझेदारी रहेको सनसनीपूर्ण खुलासा भएको छ। तथ्यहरूले स्पष्ट पार्छन् कि 2079 सालमा लाइसेन्स पाएको स्टार माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडमा गुरुङको 25 लाख रुपियाँ बराबरको सेयर लगानी छ। प्रारम्भिक सेयर लागत कार्यसूचीको 49औं नम्बरमा उनको नाम प्रष्टै देखिन्छ, जहाँ दीपक भट्टको इन्फिनिटी होल्डिङ्स र अग्रवाल जोडिएको जगदम्बा तथा शङ्कर ग्रुपको लगानी छ। त्यही देशको शान्ति सुरक्षा र अनुसन्धानको नेतृत्व गर्ने गृहमन्त्रीको पनि साझेदारी छ। सबैभन्दा सङ्गीन आरोप त के छ भने सुशासन र पारदर्शिताको चर्को भाषण गर्ने गृहमन्त्रीले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा बुझाएको आफ्नो सम्पत्ति विवरणमा यो 25 लाखको लगानी जानाजान लुकाइएको छ। विवरणमा उनले केवल होप होल्डिङ्स र अनुज प्रिमियम अपार्टमेन्ट्समा मात्रै आफ्नो लगानी रहेको दावी गरेका थिए। अनुसन्धानको घेरामा रहेका व्यक्तिहरूसँगको साझेदारी र सम्पत्ति विवरणमा गरिएको यो जालसाजीले गृहमन्त्री गुरुङको नैतिकतामाथि मात्रै होइन, कानुनी हैसियतमाथि नै गम्भीर प्रश्न उठाएको छ। चारैतिरबाट राजीनामाको दबाव बढेपछि अत्तालिएका गृहमन्त्रीले सोमबार एका बिहानै सामाजिक सञ्जाल मार्फत एउटा लामो तर अत्यन्तै फितलो स्पष्टीकरण दिएका छन्। उनले आफ्नो 25 लाखको लगानी लुकाइएको होइन, वर्गीकरण गरेको हो भन्दै जनताको आँखामा धुलो छर्ने कुचेष्टा गरिरहेका छन्। 2 करोड भन्दा बढीको सम्पत्ति विवरण बुझाएको मान्छेले 25 लाख किन लुकाउँछ भन्ने उनको कर्तुतले उनकै नियतमाथि थप शङ्का उब्जाएको छ। उनले 2080 5/29 गतेको तमसुकमा हवाला दिँदै बैंकमा ऋण लिएर लगानी गरेको र सेयर किन्दैमा सबै साझेदार दोषी नहुने जिकिर गरेका छन्। एउटै कम्पनीमा मिडिया हाउस र बैंकको पनि लगानी हुने भन्दै उनले आफूलाई चोख्याउने प्रयास गरेका छन्। स्वार्थ बाँझिने अवस्थाको आरोपमाथि बोल्दै उनले यो विषय गृह मन्त्रालयको नभई अर्थ मन्त्रालय अन्तर्गतको सम्पत्ति शुद्धिकरण विभागको भएको र आफूले हस्तक्षेप नगरेको दावी गरेका छन्। तर देशको बहालवाला गृहमन्त्री, जसको मुनि नेपाल प्रहरी र सिङ्गो अनुसन्धान संयन्त्र हुन्छ, उनी संलग्न रहेको विषयमा कुन निकायले स्वतन्त्र र निष्पक्ष रूपमा छानबिन गर्न सक्छ? निर्णय भावनाले होइन, प्रमाणका आधारमा हुनुपर्छ भन्दै उनले दिएको स्पष्टीकरण केवल आफ्नो कुर्सी जोगाउने हताश मनस्थितिको उपज बाहेक अरू केही पनि होइन। यो प्रकरणले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीभित्र ठूलो भूकम्प ल्याएको छ। रास्वपा सहमहामन्त्री विपिन कुमार आचार्यले पार्टी प्रश्नहरूबाट नभाग्ने र पार्टीभित्रको मेकानिजम काम गर्ने बताएका छन्। तर स्मरण रहोस्, बालेन नेतृत्वकै सरकारमा श्रम मन्त्री बनेका दीपक कुमार शाहलाई पद सम्हालेको 13 दिनमै रास्वपाले फिर्ता बोलाएको थियो। स्वास्थ्य मन्त्री निशा मेहता पनि सोही प्रकरणमा परेर स्पष्टीकरण दिन बाध्य भएकी थिइन्। अब जेनजीको नेतृत्व गरेको भन्दै गृहमन्त्रीको कुर्सीमा पुगेका सुधन गुरुङमाथि रास्वपाले कस्तो कारबाहीको डन्डा चलाउँछ त्यो भने हेर्न बाँकी छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क। ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।